काम गर्न सकेको छ?
काम चलिरहेको छ।
के के गरिरहनु भएको छ अहिलेसम्म भन्नुहोस् त? पछिल्लो समय मन्त्री भइसकेपछि तपाईँले के के गर्नुभयो?
कानुन निर्माणको प्रोसेसमा सबै खटिरहेका छन्,
होइन, कानुन निर्माणको प्रोसेसमा तपाईँ हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, तर परिणाम त दिन सक्नु भएको छैन मन्त्रीज्यू।
परिणाम आइरहेको छ।
कतिवटा कानुन निर्माण गर्नुभयो अहिलेसम्म?
अहिले नमुना कानुन सबै बनिसकेका छ, प्रदेश सभालाई पठाइरहेका छन्।
तर प्रदेश सभाले भनेका छन् हामीले अहिलेसम्म कानुन पाएका छैनौँ भनेर मुख्यमन्त्रीदेखि मन्त्रीहरूले भनिरहेछन् मसँग नेपाली बहसमा।
त्यो भनेको समय धेरै बितिसक्यो।
त्यसमा अहिले सबै प्रदेशमा कानुन पुगिसक्यो।
हजुर, सबै प्रदेशमा कानुनहरू गइरहेका छन्। उहाँहरू त्यही कानुनमा आधारित भएर आफ्नो प्रदेश सभाले कानुन पारित गर्ने प्रोसेसमा प्रदेश सभाहरू खटिरहेका छन्।
त्यसो भए तपाईँले कानुन बनाइरहँदाखेरि कस्तो किसिमको कानुन बनिरहेछन् पछिल्लो समय मन्त्रीज्यू? देश र जनताको लागि हुने कानुन बनेका छन् कि ठुला बडाका लागि हुने कानुन बनेका छन्?
अहिले कानुन सबैको लागि हुन्छ, ठुला बडाहरूले मिसयुज गर्छन्।
ठुला बडाहरूले कानुन मान्दैनन्, त्यही समस्या छ नि मन्त्रीज्यू।
कानुन सबैको लागि बराबर हुन्छ, तर ठुला बडाहरूले कहिलेकाहीँ कानुनको मिसयुज गर्छन् र कानुनको कार्यान्वयनको अभाव छ र कानुनको कार्यान्वयन, प्रभावकारी कार्यान्वयन जरुरी छ।
कानुन मन्त्री शेरबहादुर तामाङले चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्छ कानुनलाई, होइन? अब
यो चाहिँ एकजना मन्त्रीको भन्दा पनि सिङ्गो राष्ट्रकै दायित्वको कुरा हो र कहिलेकाहीँ कानुन उल्लङ्घन गर्ने, कार्यान्वयनमा ढिलाइ गर्ने, अर्घेलाइ गर्नेहरूको विरुद्ध अब अरू कदम चाल्नुपर्ने आवश्यकता छ।
तपाईँले कानुन मन्त्री भइरहँदाखेरि आजको दिनमा एउटा कुरा मलाई बताइदिनुहोस् त, कानुनविदहरूको कुरा गर्दाखेरि अथवा न्यायमूर्तिको कुरा गर्दाखेरि, उनीहरूको सम्पत्तिको कुरा गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले उनीहरूको काम कार्यशैलीबाट?
काम कारबाहीहरू हामीले सिधा हेर्दाखेरि कानुनै नबुझेका मान्छेहरूले हेर्दा पनि कहिलेकाहीँ भइआएका काम कारबाहीहरू यो गलत भयो कि भन्ने खालको चाहिँ जनताबीचमा गुनासो छ र त्यसलाई सम्बोधन गर्नको लागि हामी केही कदम चाल्छौँ।
कस्तो किसिमको कदम चाल्नुहुन्छ मन्त्रीज्यू, आज बताउनुहोस् त, जनता जान्न चाहन्छ।
अब हामी खास गरी कानुन क्षेत्रमा, न्यायको क्षेत्रमा पीडकले उन्मुक्ति पाउने र पीडितले चाहिँ झन् पीडित हुनुपर्ने खालको कतिपय अवस्थाहरूमा हामीले त्यस्ता देख्यौँ।
तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ आज।
त्यसो भएको हुनाले न्याय परिषदलाई अझ अलि प्रभावकारी र अलि जिम्मेवार बनाएर न्याय परिषद मार्फत अब न्यायमूर्तिज्यूहरूले जुन भइआएका गतिविधिहरूको, काम कारबाहीहरूको हामीले त्यसको चाहिँ फाइलहरू अध्ययन गर्ने र उनीहरूले कस्ता प्रकृतिका फैसलाहरू भएका छन् त्यसको बारेमा अध्ययन गर्ने जुन न्याय परिषदले अध्ययन गर्न सक्छ। र त्यसो भएको हुनाले आएका जनगुनासोहरूलाई, आएका निवेदनहरू उप, उजुरीहरू उप छानबिन गर्ने र के भएको छ भन्ने कुराको बारेमा अध्ययन गर्ने चाहिँ अवसर छ। त्यो ती सबै कुराहरू हुन्छ।
त्यसो भए न्यायालयमा अब भ्रष्टाचार हुँदैन,
मैले समग्र वास्तवमा यो मुलुकलाई सुशासन दिन सक्दाखेरि, भ्रष्टाचार मुक्त बनाउन सक्दाखेरि अन्ततोगत मुलुकको समृद्धि र विकासको लागि हो। त्यसो हुँदाखेरि राज्यका सबै अङ्गहरू, त्यो सबै तहका अङ्गहरू, सबै विभागहरू, सबै चाहिँ जिम्मेवार सार्वजनिक निकायहरूले भ्रष्टाचार गर्नुहुन्न र ती बसेका मान्छेहरूले, मैले निकाय स्वयं न्यायालयले भ्रष्टाचार गर्छ भन्ने होइन, न्यायालयमा बसेका केही मान्छेहरू हुन सक्छ।
तर धेरैले भ्रष्टाचार गरेका छन् मन्त्रीज्यू। हाम्रो देशमा हरेक तह तब्कामा भ्रष्टहरू छन्, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, गाउँदेखि केन्द्रसम्म उनको पहुँच छ, प्रभाव छ आज।
हो, त्यसैले म तपाईँलाई एउटा वास्तवमा एउटा के हुन्छ भने न्यायालय शुद्ध भएर न्यायालयले सरकारले कब्जा गरेर यो भ्रष्टाचारी हो, यो अत्याचारी हो, यसले चाहिँ कानुन उल्लङ्घन गर्यो, यसले बदमासी गर्यो भनेर सरकारले न्यायालयमा बुझाएपछि न्यायालयले राम्रो छानबिन गरेर आएको एभिडेन्सहरूको आधारमा न्यायालयले सही फैसला हुन सक्दाखेरि कसैले पनि अरू अरू अङ्गमा बसेकाहरूले भ्रष्टाचार गर्न सक्दैनन्।
त्यसो भए तपाईँ भ्रष्ट न्यायाधीशहरूलाई कारवाही गर्नुहुन्छ।
मैले त्यसरी भन्दा पनि वास्तवमा एउटा विधि प्रक्रिया हुन्छ र त्यसको सबै प्रक्रिया विधिभित्र रहेर के भएको हो त्यसको बारेमा अध्ययन गर्छ।
तर तपाईँले पछिल्लो समय छ नि निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुलीको बारेमा थाहा पाइरहनु भएको छ होइन? रोकियो पराजुलीको पेन्सन पट्टा हो अब।
किन उहाँको पेन्सन पट्टा किन रोक्नुपर्ने हो र उहाँले कुन मितिदेखि पेन्सन पट्टा पाउनुपर्ने हो त्यो सम्बन्धित निकायले नै तय गर्ने विषय हो।
तर तपाईँलाई थाहा छ पछिल्लो समय उहाँको तर्क पनि आएको छ र विभिन्न किसिमको मिडियामा कुरा पनि आएको छ। मैले पनि अन्तर्वार्ता लिएको थिएँ गोपाल पराजुलीसँग होइन? उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले राम्रो काम गरेर गएको हो, तर मलाई अहिले आएर चाहिँ चौतर्फी आक्रमण भयो भन्ने उहाँको तर्क छ। अर्को कुरा आएको छ, 7 महिना 9 दिनको पारिश्रमिक र सुविधा फिर्ता गर्नुपर्ने उहाँले, त्यो कुरा पनि आएको छ।
यो विषयमा जस्तो कानुन मन्त्री स्वयं निर्णय गर्ने, कानुन मन्त्रीले निर्णय गर्छ निर्णय हुने विषय होइन।
त्यसो भएको हुनाले यो विषयमा सम्बन्धित निकायले आफ्नो आफ्नो विभागमा रहेर काम गरेका व्यक्तिहरूको कुन मितिदेखि चाहिँ उसको चाहिँ पेन्सन हुनुपर्ने हो, कुन मितिसम्मको उसले चाहिँ सेवा सुविधा पाउने हो भन्ने कुरा त सम्बन्धित निकायले नै गर्ने विषय हो।
होइन, जन्ममितिमा विवाद थियो नि त गोपाल पराजुलीको, तपाईँलाई थाहा छ नि त।
अब यो विवादको विषय पनि एउटा तहले त निरूपण त पक्कै हुन्छ नि, यो सधैँभरि यति यति यस विवादमा त रहँदैन, विवादै विवाद बसेर त बस्दैन, काहीँ न काहीँ कुनै न कुनै तहबाट त यो विवादको निरूपण भइहाल्छ नि,
त्यसो भए तपाईँले छिटोभन्दा छिटो यो विवाद टुङ्ग्याउनुहुन्छ।
टुङ्ग्याउनु पर्छ। किनभने एउटा अदालतको, सर्वोच्च अदालतको नेतृत्व गरेको व्यक्तिको चाहिँ यो हालत, यो अवस्था अब वास्तवमा एक हिसाबले न्याय नपाएको जस्तो, न्याय प्रमुख प्रधान न्यायाधीश भएर निस्केको व्यक्तिको पनि न्याय नपाएको जस्तो जुन स्थिति छ, यो कुरालाई त टुङ्ग्याउनु नै पर्यो नि। एउटा कुनै न विधिबाट त टुङ्ग्याउनै पर्यो नि। त्यसो त्यो विधिबाट टुङ्ग्याएर अनि अबदेखि यस्तो विवाद कसैको नहोस् भनेर पनि त ध्यान दिनु।
तर निजामती किताब खानाले जुन किसिमको कुरा अगाडि ल्याएको छ, अगाडि बढाएको छ निजामती किताब खानाले, त्यसलाई तपाईँ कसरी सोल्युसन खोज्नुहुन्छ त जन्ममितिको कुरा गर्दाखेरि?
होइन, निजामती किताबखानाभित्र उहाँको चाहिँ विवाद कुन मितिबाट दर्ता भएको छ, कुन मितिदेखि कायम हुने भन्ने छ, त्यही मितिबाट लागू भइहाल्छ नि।
त्यसमा तलमाथि हुँदैन।
किनभने मैले बढाएर वा अर्को कसैले बढाइदिएर बढिने चिज होइन नि त।
तर हाम्रो देशमा पावर भयो भने जे पनि हुन्छ मन्त्रीज्यू।
हो, त्यसैले त मैले भने कानुन सबैको लागि बराबर हुन्छ, तर कहिलेकाहीँ अब अलि पावरमा बसेकाहरू, अलि चाहिँ पदाधिकारीहरूले कहिले कानुन मिच्ने गर्छ र त्यो कानुन मिच्दाखेरि नै वास्तवमा कन्फ्लिक्ट हुने त्यस कारणले हो। त्यसैले कानुन कसैले मिच्नु हुँदैन। हामी संविधान कानुनको सर्वोच्चताको लागि।
तर तपाईँलाई थाहा छ साउनदेखि फागुनसम्मको सबै चाहिँ उहाँले चाहिँ पारिश्रमिकको सुविधा चाहिँ फिर्ता लिनुपर्छ भन्ने किताब खानाको भनाइ छ।
हजुर, अब त्यही त मैले यसमा पनि के भन्न चाहन्छु भने एउटा कुनै न कुनै विधिबाट यो टुङ्ग्याउनै पर्छ। यसलाई सधैँभरि अब यस्तो खालको चाहिँ विवादमा राख्नु हुँदैन। हामी कुनै न कुनै सल्युसन निकाल्ने प्रयत्न गर्छौँ सबैजना भएर, त्यो एकजना व्यक्तिले मात्र निकाल्ने विषय होइन, सबै भएर सबै सम्बन्धित पक्षहरू बसेर कुनै न कुनै सल्युसन दिन्छौँ।
त्यसमा न्याय परिषदको बैठक अब कहिले बस्छ?
न्याय परिषदको तपाईँसँग बोले पछाडि म न्याय परिषदकै बैठकमा पुग्छु।
आज प्रधान न्यायाधीश नियुक्त हुँदै हुनुहुन्छ होइन?
त्यो प्रक्रिया अगाडि बढिसकेको छ, त्यो संवैधानिक परिषदमा पुगेको छ।
त्यसो भए संवैधानिक परिषदले अब प्रधान न्यायाधीश नियुक्त गर्छ आज भोलि नै,
संवैधानिक परिषद छिटै बस्छ र संवैधानिक परिषदले प्रक्रिया अगाडि बढाएपछि संसदको चाहिँ सार्वजनिक सुनवाई समिति बस्छ।
किनभने कामु प्रधान न्यायाधीश हुनुहुन्छ त हाम्रो देशमा अहिले त
त्यसले चाहिँ हो काम हुनुहुन्छ। अहिले संसदीय सुनवाई समिति बनिसकेको छैन, तर प्रक्रियामा छ।
प्रक्रियामा छ। न्याय परिषदको आजको बैठकको एजेन्डा के हो? कानुन मन्त्री छु,
हामीसँग त्यस्तो आजको एजेन्डा खास गरी अब न्याय परिषदले गरेका वार्षिक कार्यक्रमहरूको प्रतिवेदन पारित गर्ने मात्रै हो।
तपाईँले काम गरेर देखाउँछु भनेर भन्नुभएको छ, केही अनुभूति पनि दिन थाल्नु भएको छ मन्त्रीज्यू होइन? हाम्रो देशमा कानुनको शासन छ, जनताले त्यो प्रत्याभूति गर्न पाउनुपर्छ। तर कतिपय जनता यस्ता छन्, तपाईँलाई थाहा छ, कानुनको प्रत्याभूति नपाएर आफ्ना सबै सम्पत्तिहरू छ नि सिद्ध्याइसकेका छन्, अदालतमा मुद्दाको छ नि चाप छ, छिनोफानो हुँदैन, 20औं वर्ष भइसक्यो, उनीहरू छ नि कुरिरहेका छन्, ढोका घचघचाइरहेका छन् न्यायालयको मन्त्रीज्यू।
पाउनुपर्छ। हो, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। खास गरी जुन पीडित पक्ष छ बिचरा, अब अदालतमा जान पनि डराउनु पर्ने, राज्यको निकायमा गुहार माग्न जान पनि डराउनु पर्ने जुन अवस्था छ, त्यो अवस्थालाई हामीले अन्त्य गर्नै पर्छ। र कोही मान्छे मुद्दा लिएर अदालतमा पुग्यो भने आहा ग्राहक पो आयो, यो ग्राहकबाट चाहिँ केही असुल हुन्छ कि क्या हो भनेर ठान्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति अन्त्य नभएसम्म वास्तवमा हामी पीडितलाई न्याय दिनै सकिरहेका हुँदैन। त्यसो भएको कारणले यो त वास्तवमा जुन ढङ्गले हाम्रो चाहिँ न्याय प्रशासन अर्थात् जुन ढङ्गले हामीले चाहिँ मुद्दाहरूको फैसला गरिरहेका हुन्छौँ, विविध कारणले, विविध चाहिँ लिङ्कअपको आधारमा, विविध चाहिँ मान्छेहरूको चाहिँ सरसम्पर्कको आधारमा विविध कोणबाट भइआएका र हामीले ध्यान दिनुपर्ने एउटा विषय के हो भने जहिले पनि कुनै पनि मुद्दामा, कुनै पनि तपाईँको चाहिँ विवादमा एउटा सही पक्ष छ, एउटा गलत पक्ष छ। त्यसैले न्यायमूर्तिले न्यायालयको चाहिँ बेन्चमा बसिरहँदाखेरि गलत र सही छुट्याएर वास्तवमा चाहिँ गलतलाई दण्डित गर्ने र सहीलाई वास्तवमा न्याय दिने कुरा नै प्रमुख कुरा हो, गर्नुपर्ने कुरै त्यही हो। र त्यसमा काहीँ न काहीँ केही सेटिङको आधारमा चाहिँ फैसला हुन थाल्यो भने न त्यहाँनिर अनि भ्रष्टाचारको कुरा आयो, कुशासनको कुरा
तर सेटिङको आधारमा धेरै फैसला हुन थालेको छ हाम्रो देशमा।
आयो, त्यो जनताले अनुभूति गरेका छन्।
कानुन मन्त्रीज्यू शेरबहादुर तामाङजी, तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ।
हो,
आज 300 भन्दा बढी रेडियो स्टेसनबाट यो कार्यक्रम बजिरहेको छ।
हजुर,
आज प्रत्येक नेपाली जनताले सुनिरहेका छन्।
हो, हजुर,
तपाईँले एउटा कुरा बताउनै पर्छ, अब न्यायालयमा छ नि अन्याय नहोस् है, सबै जनताले न्याय पाओस्।
एकदम एकदम मेरो मुख्य थेम नै त्यही हो कि न्यायालयमा अन्याय हुँदैन भन्ने कुराको थेममा बसेर नै काम गर्ने हो।
निर्दोष जनताले। त्यसो भए अब हाम्रो देशमा छ नि मुद्दाको चाहिँ छिटोभन्दा छिटो फर्चोट हुन्छ।
एकदम यसमा पनि केही अब न्यायालयबाट पनि हामीसँग छलफल भइरहेको छ कि त्यहाँ साधन स्रोतको अभाव छ, वास्तवमा म्यान पावरको अत्यन्त अभाव रहेछ। म्यान पावरको अभावको कारणले अदालतहरूबाट चाहिँ फैसला भइसकेका मुद्दाको चाहिँ प्रतिलिपि पाउन समेत भन्दा वर्षौँ कुर्नुपर्ने अवस्था हामीले भोगिरहेका छौँ। त्यसो भएको हुनाले सरकारको तर्फबाट कति सकिन्छ साधन स्रोत उपलब्ध गराएर वास्तवमा पहिलो कुरो त मुद्दाको फैसला हुन टाइम लाग्ने, फैसला भएपछि फैसला भएको प्रतिलिपि पाउन टाइम लाग्ने, यो खालको जुन समस्या छ साधन स्रोतको अपर्याप्तताको कारणले यो समस्या भोगिरहेको स्थिति पनि छ। यसको बारेमा पनि हामी छिटै अब वास्तवमा सरकारको तर्फबाट अर्थ मन्त्रालय, सामान्य प्रशासन सबै मिलेर कानुन मन्त्रालय अनि न्याय प्रशासन सबै बसेर के के गर्दाखेरि वास्तवमा हामी छिटो छरितो न्याय दिन सक्छौँ त्यो कुराको तर्फ हामी अगाडि बढिरहेका हुन्छौँ। र वास्तवमा हामीले अस्ति भर्खरै पनि सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन हामीले राष्ट्रपति महामहिम राष्ट्रपति समक्ष हामीले बुझायौँ र राष्ट्रपति महोदयले पनि हामीलाई एउटा निर्देशन गर्नुभएको छ कि ढिलो न्याय दिनु न्याय नदिनु सरह हो, त्यसो भएको कारणले छिटो न्याय दिने कुरामा चाहिँ उहाँले सचेत पनि गर्नु।
राष्ट्रपतिको मर्म र भावना अनुसार अब तपाईँहरूले न्याय दिनु पर्यो, छिटो न्याय दिनु पर्यो।
एकदमै, किनभने यो मुलुकको सम्पूर्ण, मैले त्यही त भनेको, सार्वजनिक पदाधिकारीहरू जो सार्वजनिक पदमा बस्छन् उनीहरू सबै पारदर्शी हुनु पर्यो र उनीहरूले गरेका सबै कार्य सम्पादनहरू जनमुखी हुनु पर्यो र तपाईँको चाहिँ जहिले पनि पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने पक्षमा हुनुपर्दछ। यो सबै सार्वजनिक पद र सबै सार्वजनिक पदमा बसेका पदाधिकारीहरूले त्योतर्फ आफूले सोच्नै पर्छ।
Thank you so much कानुन मन्त्रीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।